संविधान बनाउँदै गर्दाखेरि हाम्रो मनोविज्ञान चाहिँ कस्तो थियो भनेदेखि यो पटक पटक भएका संसद विघटन, प्रतिनिधि सभा विघटनहरूको कारणले राजनीतिक अस्थिरता भयो। त्यसबाट यसको स्थिरता चाहिँ प्रतिनिधि सभाको 5 वर्ष कार्यकालमा खोज्नुपर्छ भन्नेबाट चाहिँ हाम्रो बहस समग्रमा त्यता गाइडेड भएको देखिन्छ। अब म पनि थिएँ, यद्यपि दोस्रो संविधान सभामा थिइनँ, पहिलो संविधान सभामा हामीले अर्थात् राजनीतिक स्थायित्वलाई चाहिँ संसदको स्थायित्व, संसदको निरन्तरतामा खोज्यौँ। त्यसको कस्ट चाहिँ अहिले हेर्दाखेरि कार्यकारीको इफेक्टिभनेसमा या त्यसको चाहिँ निरन्तरतामा चाहिँ कमजोर भएको, त्यसको मूल्य चाहिँ त्यहाँबाट हामीले अलिकति चुकाउनु परेको हो कि जस्तो म देख्छु। दोस्रो, अब संविधान बनाउँदा एकदमै हामी कन्फ्लिक्टिङ आइडियोलोजीहरूको बिचमा थियौँ। त्यसले गर्दाखेरि थुप्रै कुराहरू हामीले कम्प्रोमाइज पनि गरेका छौँ। त्यो कुरा हाम्रो शासकीय स्वरूपमा, निर्वाचन प्रणालीमा पनि हामीले गरेका सम्झौताहरूको प्रतिबिम्ब देखिन्छ। संविधान निर्माणमा एउटा टेक्निकल डिफेक्ट हामीले कहाँ गऱ्यौँ जस्तो लाग्छ भनेदेखि त्यत्रो 6-6 वर्ष लगाएर संविधान सभामा हामीले छलफलहरू गऱ्यौँ। अब बोलेका कुराहरूको रेकर्ड त होला, तर संविधानमा राखिएका पर्टिकुलर आर्टिकलहरूको त्यसको चाहिँ एक्सप्लेनेसन के हो त, के थियो संविधान निर्माताहरूको मनसाय भन्ने एक्सप्लेनरी नोट हामीसँग केही पनि छैन। यस्तो आर्बिट्रेरी व्याख्या हुने खतरा छ। पहिलो संविधान सभामा चाहिँ राखिएको थियो, पछि दोस्रो संविधान सभामा किन त्यो हट्यो, छिटो ल्याउने हतारोले हो कि के हो थाहा छैन। त्यसले गर्दा कैयौँ चिजहरूको बारेमा त्यो एकदम एम्बिग्युटी छ नम्बर 1। दोस्रो, एटलिस्ट संविधान सभाले नै बनाउने हो, त्यसमा कुनै दुविधा भएन, तर बनाएर निष्कर्षमा पुगेका कुराहरूलाई चाहिँ संविधानको भाषामा तिमीहरूले क्राफ्टिङ गरिदेऊ न भनेर एउटा एक्सपर्ट टिम राखेको भएदेखि अहिले देखिएका एकदम क्लम्जिनेस र कैयौँ ठाउँमा देखिने चाहिँ विरोधाभासलाई छाँट्न सकिन्थ्यो होला जस्तो लाग्छ। यो यसो पछाडि फर्केर हेर्दा कहाँ कहाँ समस्या गऱ्यौँ त भन्ने खालको सन्दर्भमा। अब यो स्थितिभित्र चाहिँ अब आज हामीले जुन शासकीय स्वरूप अवलम्बन गरेका छौँ, अब यसले सामान्यतया संयुक्त सरकारकै अवधारणा राख्छ, किनभने विद्यमान निर्वाचन प्रणालीभित्र एउटा पार्टीको बहुमत चाहिँ असम्भवै त होइन। नेकपा एमाले 2074 सालको निर्वाचनमा 97 या 98 सिटमा हामीले प्रत्यक्ष लडेका थियौँ, बाँकी माओवादी केन्द्र र अरू केही दलहरूले लिनुभएको थियो। त्यसमध्ये 80 सिट प्रत्यक्षतर्फ र समानुपातिकमा 41 सिट गरेर 121 सिट, 97 98 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा लडेर पनि 121 सिट अर्थात् 17 सिट कम भनेपछि असम्भवै त होइन रहेछ। पार्टीहरूको पक्षमा त्यत्रो ठुलो जनलहर आउँदाखेरि होला, तर सामान्यतया सामान्य अवस्थामा चाहिँ यो प्रणालीभित्र एउटा पार्टीको प्रत्यक्ष बहुमतको स्थिति देखिँदैन। त्यसो भएर संविधानले कहीँ न कहीँ संयुक्त सरकारको परिकल्पना गर्छ। तर परिकल्पना गर्दै जाँदा कहाँनिर पुग्यो, अघि श्रीमानले भन्नुभएको कुरासँग ठ्याक्क मलाई पनि क्लिक गर्यो। हामीले 47 सालको संविधानमा भन्दा एक पाइला अगाडि बढेर 76को आर्टिकल सब आर्टिकल 5 राख्यौँ। त्यसको व्याख्या भइसकेका थिएन। 78 साल असार 28 गतेको परमादेशले यसले व्याख्या गर्यो। त्यसले चाहिँ निर्दलीयतातिर लैजान्छ। मैले साउन 3 गते पुनर्स्थापित पार्लियामेन्टमा बोल्दाखेरि अलि नोकझोक पनि भइरहेको थियो है डाक्टर साहब हाम्रो, अनि सुरुमै बोल्ने म परेँ। त्यो चाहिँ त्यसले धेरै खालका समस्याहरू निम्त्याउँछ भन्ने मलाई लाग्छ। उपयुक्त समयमा त्यसको अलिकति ठिक व्याख्या हुनुपर्छ भन्ने मलाई लाग्छ। दलीय व्यवस्था, दलका निम्ति, दलीय व्यवस्थाका निम्ति लडेका हाम्रो यत्र लामो इतिहासको पृष्ठभूमिमा चाहिँ निर्दलतिर जाने खालको ढोका चाहिँ खोल्न हुन्न, त्यसले दलीय व्यवस्थालाई कमजोर गर्छ भन्ने मलाई लाग्छ। अब तेस्रो कुरा, संयुक्त सरकार हुँदाखेरि पनि अब हामी कहाँ अलिअलि कल्चरसँग पनि जोडिन्छ होला। भारतमा चाहिँ गठबन्धन नै लड्छन् चुनावमा, तर नेतृत्वको बारेमा क्लियर भएर, जस्तो अहिले इन्डिया गठबन्धनको पनि र अर्को मोदीजीको गठबन्धनको पनि नेतृत्वको बारेमा चाहिँ त्यस्तो दुविधा थिएन। तर हामी कहाँ चाहिँ चुनाव पछाडि पहिलो कार्यकालको प्रधानमन्त्री हुने भनेर गठबन्धन टुट्ने जस्तो एउटा स्थिति छ। त्यसो भएर संयुक्त सरकार हुँदाखेरि पनि नेतृत्व र अवधारणाहरूको क्ल्यारिटी हुँदा संयुक्त सरकारहरू पनि चल्छन्, नभए यस्तै खालको स्थिति, यही खालको हाम्रो कार्यशैलीभित्र चाहिँ यो राजनीतिक स्थिरता धेरै नै गाह्रो छ। यही कुरालाई मध्यनजर गरेर अस्ति असार 17 गते नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा भएको छलफलमा र त्यो भएको सात बुँदे सहमति जसले नयाँ सरकारको ढोका खोल्यो, त्यहाँ चाहिँ हामीले संविधान संशोधनको कुरा गरेका छौँ। संविधान संशोधनको कुरा गर्दाखेरि त्यसले स्कोप चाहिँ कन्फाइन गरेको छ। हामी चाहिँ राजनीतिक स्थायित्वको लागि गर्छौँ भनेको छ। त्यसबाट अब संविधानको समग्र पुनरावलोकन पनि गर्ने आवधिक रूपमा गरिरहनुपर्छ होला। त्यसले संविधानको दीर्घायुपन भनेको त्यसको चाहिँ लचकतामा भर पर्छ। त्यो कति फ्लेक्जिबल छ, त्यो कति संशोधनीय छ, त्यसले परिवर्तन भइरहेका कम्पोनेन्टहरूलाई कति चाहिँ साथमा लिएर अगाडि बढ्छ भन्ने कुराले संविधान बढी टिकाउ हुन्छ। रिजिड भयो, असंशोधनीय भयो, जनताको चाहना हुँदाहुँदै पनि संशोधन गर्न दलहरू तयार भएनन् भने सायद त्यसको मार चाहिँ संविधानमा पर्छ। त्यसो भएको हुनाले दोस्रो, संविधान संशोधन हुने स्थिति बनिरह्यो भने संविधानप्रति असहमत मान्छेहरूलाई पनि ए मेरा माग त संविधान संशोधन गरेर पनि त्यो एड्रेस गर्न सकिन्छ नि, त्यसबाट म संविधानभन्दा बाहिर जानु पर्दैन है भनेर संविधानको एक्सेप्टेबिलिटी बढाउनुको लागि पनि संविधानको संशोधन चाहिँ र गतिशीलता जरुरी छ भन्ने मलाई लाग्छ। यी त केही सैद्धान्तिक कुराहरू भए। सँगसँगै अब के के कुराहरूमा संविधानले नै टाइम बाउन्ड तोकिदिएको पनि छ दायित्व। जस्तो हामीले पछि थपिएका संवैधानिक आयोगहरू 7वटा या 8वटा कतिवटा छन्, ती आयोगहरूको चाहिँ हरेक 10-10 वर्षमा पुनरावलोकन गर्छौँ भनेका छौँ। कन्स्टिट्युएन्सी 20 वर्षमा पुनरावलोकन गर्छौँ भनेका छौँ भनेदेखि संविधान संशोधन गर्नुपर्ने केही स्कोप त संविधान स्वयंले नै त्यो बोलेको छ भनेदेखि हामीले यसमा संविधान संशोधनको प्रश्न आउने बित्तिकै मानौँ यसका फाउन्डेसनहरू नै भत्काउन थालियो कि भन्ने ढङ्गले व्याख्या गर्नुहुन्न। अहिले बाहिर अलिअलि यस्ता चर्चाहरू पनि आइरहेका छन्। म अब त्यो अहिलेको रुलिङ पार्टीको सदस्य पनि भएको नाताले चाहिँ म के आग्रह गर्छु भनेदेखि कसैले पनि हामीले समानुपातिक र समावेशी भर्सेस यसका विरोधीहरू, सङ्घीयता भर्सेस यसका विरोधीहरू, अग्रगामी परिवर्तन भर्सेस यसका विरोधीहरूको रूपमा कित्ताकाट गर्नुपर्ने जरुरी छैन। किन यो संविधान निर्माण हामी सबैले गरेका हौँ, यसका सबै स्टेक होल्डरहरू हौँ र यसलाई जोगाउने दायित्व पनि हामी सबैको हो, त्यसकै फ्रेमभित्र हुन्छ। तर अहिले उठिरहेको अब शासकीय स्वरूपको बारेमा चाहिँ कुरा गर्दाखेरि मैले प्रारम्भमा तीन चारवटा कुरा मात्रै भन्छु होला। पहिलो कुरा, अहिले आइरहेको चर्चा अथवा एउटा एङ्गलबाट चाहिँ भइरहेको छलफल प्रत्यक्ष निर्वाचित कार्यकारीमा गयो भने राजनीतिक स्थायित्व हुनसक्छ कि भन्ने ढङ्गले यो विषय फेरि उठान भएको छ। संयोगवश 64को र 70को संविधान सभा निर्वाचनमा चाहिँ नेकपा एमालेको घोषणापत्रमा पनि हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने नै उल्लेख गरेका छौँ। घोषणापत्र समितिमा म पनि थिएँ। तर 70मा त्यो घोषणा गरे पनि संविधान बनाउने बेलामा चाहिँ यो बाटो हामी जान सक्दैनौँ भनेर हामीले त्यसलाई ड्रप गरेको स्थिति हो। किनभने हाम्रो जस्तो खालको सामाजिक बनौट छ, हामीले जसरी चाहिँ राज्यको सर्वोच्च निकायमा विभिन्न समुदायको प्रतिनिधित्व गराउनु पर्नेछ, अघि फेसको कुरा गर्नुभएको थियो डाक्टर साहबले, त्यो राज्यको माथिल्लो निकायमा समाजको रियल अनुहारलाई चाहिँ प्रतिबिम्बित गराउनु पर्नेछ। प्रत्यक्ष निर्वाचितमा जाँदा हामीले त्यो गर्न सक्दैनौँ, एक। दोस्रो, अब टु बी फ्रेङ्क, यो कसैलाई लक्षित होइन, तर अहिले जुन ढङ्गको पपुलिजमको हावा चलिरहेको अवस्थाभित्र छ, अहिले हामी त्यो भावनामा बहकिँदाखेरि कस्ता पात्रहरू अगाडि आउलान् भन्ने कुरा चाहिँ, किनभने जुन ढङ्गले समाज अलिकति टर्मोइलबाट गुज्रिरहेको छ मेन्टालिटीको दृष्टिले, अहिले चाहिँ त त्यो कुरा गर्न पनि सकिँदैन होला भन्ने लाग्छ। तेस्रो कुरो, चेक एन्ड ब्यालेन्सका कुराहरू पनि होलान्। हरेक देशको केही जेनेसिस हुँदो रहेछ पोलिटिकल सिस्टमको पनि जस्तो लाग्छ। अमेरिकामा राम्रोसँग चलिरहेको राष्ट्रपतीय प्रणालीको सापेक्षतामा अफ्रिकाका धेरै राष्ट्रपतीय प्रणालीहरूले तानाशाह जन्माएका छन्। स्क्यान्डिनेभियन देशहरू या बेलायतहरूमा राम्रो सयौँ वर्षदेखि चलिरहेको पार्लियामेन्ट्री सिस्टम हाम्रोमा चाहिँ यसले समस्या सिर्जना गर्यो भनिरहेका छौँ भनेदेखि अलिकति तत्त ठाउँको कल्चरसँग, जनताको चाहिँ मनोविज्ञानसँग पनि जोडिन्छ होला। त्यसबाट अहिले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी, चाहे त्यो राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, त्यसमा जान सकिँदैन, नम्बर एक। दोस्रो, राजनीतिक दलहरूलाई बलियो बनाउनुपर्छ अबको हाम्रो सिस्टमले, किनभने लोकतन्त्रका आधारहरू भनेका दलहरू नै हुन्।
दलहरूको स्वरूप फरक होला। अमेरिकामा जस्तो निर्वाचितहरूकै डोमिनेन्स हुने पार्टी चाहिँ एउटा स्याडो रहने खालको एउटा होला, अथवा हामी कहाँ जस्तो एक्टिभ पार्टी पोलिटिक्स होला, what ever. तर चाहिँ दलहरू बलियो हुनुपर्छ लोकतन्त्र बलियो हुनका लागि। त्यसको निम्ति अहिले चलिरहेका छलफल, अलिअलि थ्रेसहोल्डको पनि कुरा चलिरहेको छ, अब थ्रेसहोल्ड बढाउने घटाउने आफ्नो ठाउँमा छ। तर एउटा कुरामा चाहिँ म एकदमै क्लियर के छु भनेदेखि हिजो संविधान सभामा हामीले थ्रेसहोल्ड एकदमै कम किन राख्यौँ भने त्यसको एउटा फिलोसफिकल माइन्डसेट थियो कि संविधान बनाउने त्यो सर्वोच्च निकायमा एक युगमा एकचोटि आउने त्यो निकायमा चाहिँ समाजको सानोभन्दा सानो सेगमेन्टको पनि रिप्रेजेन्टेसन होस्, उनीहरूका भोइसहरू पुग्नु भनेर। अहिले त हामी फरक ठाउँमा आएका छौँ। अब मुलुकको समृद्धि, मुलुकको स्थायित्व, मुलुकको सुशासन डेलिभरी दिने बेलामा चाहिँ अन्नेसेसरी खालका ग्रुपिङहरू जरुरी छैन। अब संसारभर हामीले देख्ने भनेको यदि राजनीतिको यसलाई मध्यरेखा मान्ने हो भने एउटा फोर्सेज होला सेन्टर टु लेफ्ट, एउटा फोर्स होला सेन्टर टु राइट, एउटा होला सेन्ट्रिस्ट नै, कहिले कहिले far right, far left, far राइटहरू पनि होलान्। पोलिटिकल आइडियोलोजी बिना रहर लाग्यो म पार्टी खोल्छु। अब प्रदेशमा त हामीले 1.5% थ्रेसहोल्ड राखेका छौँ। 1.5 2% सम्म पनि पपुलर भोट ल्याउन नसक्नेले चाहिँ मैले शासन गर्न पाउनुपर्छ भनेर दावा गर्ने स्थिति माथि हामीले त्यो तमासा पनि देख्यौँ कि अब राष्ट्रिय पार्टी पनि नबनेको तहबाट पनि हामीले चाहिँ अब प्रधानमन्त्रीको चाहिँ कार्यकालमा त्यो सिक्वेन्समा रहनुपर्छ भन्ने खालका दावाहरू, यसले त हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यसबाट पार्टीहरूलाई चाहिँ म थ्रेसहोल्ड कति राख्नुपर्छ भन्ने बारेमा म त्यसको त्यो टेक्निकल कुरा हो, तर पार्टीहरूलाई पोलिटिकल्ली चाहिँ ग्रुपिङ त रिग्रुपिङ त गर्नुपर्छ होला नि, नभए त पार्टीहरू टिक्दैनन्। त्यस कारणले त्यसको लागि पनि विचार मिल्ने पार्टीहरू एक ठाउँमा आउने खालको संविधानले त्यो ढङ्गको सेटअप निर्माण गरिदिनुपर्छ। संविधानले फ्रेगमेन्टेसनतिर चाहिँ प्रोत्साहन गर्नुहुन्न भन्ने म ठान्दछु। त्यसो गऱ्यो भने मात्रै इफेक्टिभ एउटा चाहिँ गभर्नेन्सको टुल्स हामीले इन्स्ट्रुमेन्टहरू बनाउन सक्छौँ। पार्टीहरू नै त्यसको टुलहरू हुन् होलान् भन्ने मलाई लाग्छ। तेस्रो चाहिँ म पनि डाक्टर मिनेन्द्र रिजालसँग सहमत छु। एउटा रिभ्यू गरौँ। 2048 सालदेखि 79मा आइपुग्दाखेरि हामीले 7वटा चाहिँ जनरल इलेक्सन गऱ्यौँ। यो जनरल इलेक्सनमा आफ्नो पपुलेसनको 50% पनि प्रतिनिधित्व नभएका कम्युनिटीहरू कुन कुन हुन् त्यसको एउटा चेकलिस्ट बनाउँ र वास्तवमा पिआरका हकदारहरू तिनै हुन्। अब आफ्नो हिस्साभन्दा बढी लिइरहेको खसारेलाई, आफ्नो हिस्साभन्दा बढी लिइरहेको मधेसको अथवा जनजातिको एलिटहरूलाई चाहिँ पिआर चाहिँदैन। एकचोटि नर्वेको एकजना यो निर्वाचन सम्बन्धी एक्सपर्ट आएका थिए, निकै धाए पनि हुन्, उनीबाट म कन्भिन्स पनि थिएँ। उनले चाहिँ तिमीहरूलाई 28% भन्दा बढी पिआर चाहिँदैन, मैले हेरेको छु तिमीहरूको 3टा कन्जिक्युटिभ इलेक्सनहरू, यी चाहिँ उनीहरूको अन्डर रिप्रेजेन्टेसन छ, त्यसो भएको हुनाले चाहिँ 28% भित्र तिमीहरूले चाहिँ सेट गर्न सक्छौ भनेका थिए। अब हेरौँ, अहिले त हामीसँग 7वटा इलेक्सन छन्, 7वटा इलेक्सनको चाहिँ समग्र एउटा चाहिँ ऊ गरेर जसको न्यून प्रतिनिधित्व छ, जति गर्दाखेरि पनि हामीले प्रतिनिधित्व गराउन सकेका छैनौँ, उहाँहरूलाई चाहिँ रिग्रुपिङ गरेर चाहिँ समानुपातिक प्रतिनिधित्व उहाँहरूलाई गराउने बाटोबाट गयौँ भने अहिले उठिरहेका धेरै प्रश्नहरूलाई चाहिँ यसले सम्बोधन गर्न सक्छ जस्तो लाग्छ। र जाँदा जाँदै अब मसँग 2 मिनट बाँकी छ। 2 मिनटमा हामीले संविधान संशोधन गर्ने कुरा गरिरहँदाखेरि पहिलो के भन्यौँ भने संविधान संशोधन गर्नुभन्दा अगाडि हामीले चाहिँ रिभ्यू गर्छौँ। संविधान जारी भएको 10 वर्ष हुन लाग्यो, अब पछि दशौँ चाहिँ हामीले मनाउँछौँ। यो दशौँ वर्ष प्रवेश गर्दै गरेको अवस्थाभित्र संविधान कार्यान्वयनको कुन लेभलमा हामी आइपुग्यौँ? अब अहिले पनि कतिपय चिजहरू त कार्यान्वयन भएका छैनन्, जस्तो संयुक्त अधिकारको सूची, त्यो अनबन्डलिङवाला कतिपय कानुनहरू नबनेको कारणले प्रदेशका गुनासाहरू पनि छन्। अरू कति चिजहरू पनि हामीले कार्यान्वयन गर्न सकेका छैनौँ होला। जस्तो एउटा न्युज सुन्दै थिएँ मैले, शिक्षा मन्त्रालयले बल्ल अनिवार्य र निःशुल्क शिक्षा जुन हामीले आधारभूत तहसम्म भनेका छौँ 8 क्लाससम्म, त्यसको कार्यान्वयन सम्बन्धी कार्यविधि बनाउँदैछ भन्दै अब मौलिक हकको रूपमा आइ नै सक्यो, कानुन हामीले 75मै बनाइसक्यौँ तर कार्यान्वयनमा गएको छैन, बल्ल कार्यविधि बनाउँदैछौँ भने एउटा एकदम इम्पार्सल्ली एउटा चेकलिस्ट बनाउँ। हाम्रा संविधानका सबै आर्टिकलहरूमध्ये हामी कार्यान्वयन गर्दै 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 कहाँ आइपुग्यौँ, के कार्यान्वयन गर्न बाँकी छ, एक।
दोस्रो के हो त लेसन लर्न, एचिभमेन्ट के पायौँ, कमजोरीहरू कहाँ कहाँ रहे, त्यसको पनि एउटा वस्तुनिष्ठ चाहिँ आधार बनाइसकेपछि, किनभने संविधान संशोधनमा जाँदा पार्टीहरूका आफ्ना अलिकति पोलिटिकल स्ट्यान्सका कुराहरू पनि आउलान्, अलिकति पोजिसनका कुराहरू पनि आउलान्, तर त्योभन्दा अगाडि चाहिँ एकदम निष्पक्ष ढङ्गले संविधान कार्यान्वयनको हाम्रो यो 9 वर्ष 10 वर्षको चाहिँ समग्र स्थितिलाई रेट्रोस्पेक्ट गर्न सक्यौँ भनेदेखि चाहिँ संविधान कहाँ कहाँ संशोधन गर्नुपर्छ भन्ने कुरा पनि त्यसैले बोल्छ होला। त्यसो गर्दाखेरि चाहिँ हामीले केन्द्रित भएर शासकीय स्वरूप कस्तो बनाउँदा हामीले वास्तवमा डेलिभरी दिन सक्छौँ, होइन भनेदेखि त हाम्रो राजनीति, हाम्रो समग्र शासन व्यवस्था भनेको मन्त्री उत्पादन गर्ने कारखाना जस्तो मात्रै भयो। यसले चाहिँ हामीलाई पोलिटिकल सिस्टमै जोगाउन पनि धेरै गाह्रो हुन्छ। यसमा अलिकति निर्मम बन्नुपर्छ भन्ने मलाई लाग्छ। फर्स्ट राउन्डमा मैले यति मात्रै भने पछि केही कुराहरू भयो भने म सेयर गर्नेछु। हस्, धन्यवाद।